सर्वप्रथम त जलढका रनर्स र जलढका रनर्स किन गठनार्थ हुनु पर्यो र किन गर्नु पर्यो है, यो विषयमा हजुरहरूलाई म धेर थोर जानकारी गराउन चाहन्छु। सर्वप्रथम त आज जसले जतिजना धावकहरूले यस 5K रनमा कम वाकाथनमा पार्टिसिपेट गर्नुभयो, उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। रनर्स, how's the josh? Runners, how's the josh? सुनेन जोडले। रनर्स, how's the josh? है, यही नै हाम्रो थिम एन्ड मोटो हो। सर्वप्रथम त हामीले जलढका रनर्स गठन गरेको केवल अनि केवल 2 वर्ष मात्रै हुँदैछ। 2022 जब यहाँ हाम्रा अपरिचिता म्यामले फ्रिडम रन 10K गराउनु भएको थियो, त्यहाँबाट चाहिँ हामी एउटा मोटिभेट भएर हामीले एउटा जलढका रनर्स एउटा क्लब गठन गऱ्यौँ। किन भन्दाखेरि हेर्नुहोस्, आजको दिनमा हाम्रो सोसाइटीमा सबैलाई याद भएकै कुरा हो, जानेकै कुरा हो है, हाम्रो सोसाइटी बिस्तारै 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 धमिराले लागेको जस्तै भइसक्यो। यहाँनिर हाम्रो हेर्नुहोस्, युवा भाइहरू नसालु पदार्थतिर लागेर उहाँहरू एउटा मोबाइल एडिक्सनहरू भएर है, उहाँहरू कस्तो कुलतमा फसिरहेछ र यसलाई चाहिँ कसरी चाहिँ एउटा सानोभन्दा सानो सहयोग हामीले कसरी गर्नु सक्छौँ भनेर चाहिँ हामीले यो जलढका रनर्स क्लब हामीले गठन गरेका हौँ। यो हामीले भर्खरै मात्र गठन गऱ्यौँ र हाम्रोमा त्यस्तो कुनै फन्डिङहरू पनि छैन है, न के कुरोहरू छ, न रिसोर्सेसहरू छ, न नै हामी अहिले रेजिस्टर्ड छौँ। र हामी हाम्रो ठुलो बडाहरूको आशीर्वादको कारणले गर्दाखेरि सायद हामी आउने दिनमा यसलाई रेजिस्टर्ड गरेर यसलाई निरन्तरता हामी अवश्य पनि दिनेछौँ र तपाईँहरूको साथ अनि सहयोग अनि आशीर्वाद हामीलाई खाँचो छ। र जति पनि है, र हामीले त्यो 10K योपालि हाम्रो एभ्री इयर हाम्रो 10K run हाम्रो अपरिचिता म्यामले गराउनुहुन्थ्यो। सायद हामीलाई सुन्दैछौँ योपालि यहाँ हुँदैन भन्ने कुराहरू हामी सुन्दैछौँ र हामी यही मञ्चबाट हाम्रो जलढका ओसी सरलाई पनि निवेदन गर्न चाहन्छौँ, कृपया गरी हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, जसरी गत 2 वर्ष सुचारू रूपले यहाँ 10K run भइरहेको थियो र हामी जलढका रनर्स तन मन धनले सघाउनेछौँ है, जुन चाहिँ 10K run छ योपालि पनि यही नै भइदियोस् भनी हामी हजुरलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी हाम्रा जुन चाहिँ पनि हेर्नुहोस्, हामीले जुन चाहिँ एउटा गठन गरिसकेपछि हाम्रोमा एउटा यत्रो ठुलो वज्रपात आइपर्यो है। यी दुई भाइले 1800 किलोमिटर रन गर्ने जुन चाहिँ प्रण लिनुभयो र यसलाई कसरी सक्सेस गराउनु पर्ने भन्ने हाम्रो हरेक जलढका रनर्सको टिम 3 रात लागि परेर र हाम्रो ठुलो बडाहरूको आशीर्वादको कारणले गर्दाखेरि यो सक्सेस हुन पुग्यो। यो एउटा हाम्रो निम्ति गर्वको विषय हो र सबैले यी दुई भाइलाई थप्पडी मारेर स्वागत जनाइदिने हामी जलढका रनर्स आग्रह गर्दछौँ, किनकि उहाँहरू एउटा असल अलि युवाहरूको निम्ति हाम्रो क्षेत्रमा मोटिभेटर हुनुहुन्छ। यी दुई भाइलाई हामीले जुन प्रकारले कसैले पनि नसोचेको काम जुन 1800 किलोमिटर छ यी भाइले पुरा गर्नुभयो। उहाँहरूलाई कतिवटा ठाउँमा मर्नुपर्ने स्थितिहरू पनि किन आएन होला र 45 डिग्रीको घाममा किन हिँड्नु परेन होला र, तर जुन चाहिँ एउटा सङ्कल्प लिएर उहाँले हिँड्नु भएको थियो त्यसलाई उहाँहरूले पूर्ण गर्नुभयो। यसको निम्ति हामी आभारी छौँ। र यी दुई भाइले जुन चाहिँ एउटा मेसेज दिनुभएको छ युथमा, युवा भएर एम्बिसियस हुनुपर्छ भन्ने जुन चाहिँ एउटा लक्ष्य उहाँले देखाइदिनु भयो, यसको निम्ति पनि यी भाइहरूलाई धन्यवाद नदिन हामी सक्दैनौँ। र युवाहरू जति पनि हुनुहुन्छ, यदि चिताएर यदि आफ्नो सङ्कल्प साँचो छ र डेस्टिनेसन हाम्रो क्लियर छ भने असम्भव भन्ने कुरो केही छैन रहेछ भन्ने यी दुई भाइले हामीलाई साक्षात देखाइदिइसकेका छन् है। आउनु, हामी सम्पूर्णमा हामी यही अवगत गराउन चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, हामी जलढका रनर्स गठन भएको केवल अनि केवल 2 वर्ष मात्रै भयो। जति पनि इच्छुकहरू हुनुहुन्छ, रनर्सहरू हुनुहुन्छ, मेम्बर्सहरू हुनुहुन्छ, आएर हामी कहाँ जोडिनु सक्नुहुनेछ।
तर हामी यो टी सर्ट त्यसै हामी जलढका रनर्सको दिनेवाला चाहिँ छैनौँ। यो चाहिँ जबसम्म तपाईँले पसिना चुहाउनु हुँदैन तबसम्म यो टी सर्ट चाहिँ तपाईँले पाउनु हुने छैन। यो टी सर्टको लागि के कुछ कार्य तपाईँले गरेको हुनुपर्ने छ भन्ने हाम्रो सोच अनि विचार हो जलढका रनर्सको। र आउनुहोस्, यसमा जोडिनुहोस्। हामी केवल जलढकालाई, झलुङलाई, प्यारेङलाई, बिन्दुलाई लिएर मात्रै होइन, हाम्रो क्षेत्र गैरीबास, रङ्गु, 45 जति पनि छ युवाहरू छ, यदि हजुरहरू चाहनुहुन्छ यो जलढका रनर्सको एउटा भागीदारी भएर यो युवाहरूलाई के मेसेज दिउँ भन्ने सोच्नुहुन्छ भने आउनुहोस्। तपाईँहरूको लागि हामी एकदम जहिले पनि हाम्रो ढोका खुल्ला रहेको छ, आउनुहोस्। र विशेष गरी म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो प्रेमुस्दा, अमरदा कोलाई हामीले छोटो समयमा उहाँलाई आमन्त्रित गरे बापत उहाँहरू आइदिनु भयो, यसको निम्ति हामी एकदमै आभारी छौँ। र गरम पनि निकै हुँदै गयो है, वक्ताहरू पनि निकै छन्। र भोलि कुनै दिन हजुरहरू समक्ष फेरि पनि जलढका रनर्स विवरण हजुरहरू समक्ष राख्ने नै छु भन्दै मेरो यो छोटो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद।